Welcome to Namo World. So hello everyone, happy Dashain.
Happy Dashain सबैजनालाई।
सबैजनालाई ह्याप्पी दसैँको के अरे ह्याप्पी बर्थडे, दसैँको happy birthday
दसैँको happy birthday to you.
So सबैजनालाई ह्याप्पी दसैँ तिमीहरू पनि भन्नु नि त।
भन्छ त भन्ने ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ सबैजनालाई।
अन्जना माफियाको साइडबाट
ह्याप्पी दसैँ।
हाम्रो डनको तर्फबाट पनि
अञ्जनाबाट नि ह्याप्पी दसैँ।
म डनको छोरीबाट है।
यदि तपाईँ हजुरहरू हाम्रो च्यानलमा नयाँ हुन्छ भने please don't forget to like, share, subscribe, like, share, subscribe and hit the notification bell. अनि आज हामी फेरि पनि हल्का ढिलो भयो रियाक्ट गर्नलाई चाहिँ, तर पनि प्लस हामीसँग अञ्जना छैन।
फेरि
अञ्जना चाहिँ दसैँ मनाउनलाई गाउँ गएको छ
रमाइलो
उहाँलाई चाहिँ। अनि हाम्रो कति धेरै भिडियोमा चाहिँ अहिले अञ्जना छैन, but she will be back soon.
छैन।
त्यही हो, आज चाहिँ हामी बाबा बुद्धको बासी माया एफटी बाँकेमुनु गुरुङ अफिसियल म्युजिक भिडियोमा रियाक्ट गर्न गइरहेछौँ। बाबा बुद्ध बासी माया,
बासी माया,
बासीमा
बासी माया। सो ढिला नगरिकन let's get into the video.
त्यही हो। Let's get into the video.
सुन न, अबदेखि मलाई कल नगर ल।
किन?
तिम्रो जातको कारण मेरो आपा आमाले हामीलाई कहिले एक हुन दिँदैन।
त्यसो भए हामी भागेर जाउँ न त कतै।
नै हुँदैन, आपा आमाले मान्नुहुन्न। मलाई बिर्सिदेऊ है।
कस्तो दामी हो
यो गीत नि
यो खेमे दाजु।
आकाश करायो साथीहरू।
साँची राखेको थिए त्यो माया आज बासी भइगयो। कति सम्हालेको मन हेर आज उडी गइगयो। सम्झना
कस्तो परीक्षा हो यो पापी दैवको, डुबिरहनु लाग्ने नजर आज फाँसी झै भयो। ताजा नै छ याद तर माया बासी भइसक्यो। सम्बन्ध यो मुना मदनको कहानी झै भयो। मायाको कबडीमा काजीमै भयो, सम्बन्ध जित्न भएको बाजी झै भयो। आँखामा आँसु आज बाढी झै बग्यो, समयसँगै हाम्रो दूरी पनि टाढिँदै गयो। मलाई घुटन हुन्छ हेर्दा आफ्नो जिन्दगी पनि, म बासी घाउको दुखाइ भोग्छु जिन्दगीभरि। यो हाँसी हाँसी रुन पर्ने जिन्दगी कठिन, यो बाँची बाँची मर्न पर्ने जिन्दगीको नसिब। यो बुझ्न गाह्रो हुने मेरो जिन्दगी हो गणित, यो मन दुखाउने धुन भएको जिन्दगी हो सङ्गीत। यो आँसु पुछ्दा पुछ्दै मेरो जिन्दगी भो थकित, यो खुसी भन्दा पीडा मेरो जिन्दगीको नजिक।
कल्पनाहरू अधुरै रहे, चाहना बिख्री गए। ताजा छन् अझै ती यादहरू, मनमै समेटिरहे। भाग्यमा रहेन।
आज रोक्न सकिन, सब गल्ती मेरै थियो तिम्रो दोष छ भन्दिन। मायाको जिम्मेवारी बोक्न सकिन, म हराएको यात्री तिमीलाई खोज्न सकिन। हेर्न चाहन्छु तिमी खुसी भएको म, तिमीलाई भुल्न खोज्दा मुटु मेरो दुखिरहेको छ। रुन्छु मन खोली आज हाँस्न भुलिरहेको छु म, तिमीलाई पाउने सपना आँसुले दूषित भएको छ। हर्जुनी तिमीलाई कुरी बस्ने बाचा तोडे, जुन दिन नाता टुट्यो त्यो दिनदेखि हाँस्न छोडे। धिक्कार छ पीडा दिने आफ्नै सोचले, तिमीलाई बिर्सिएको भ्रममा आज बाँच्न खोजे। आज बुझ्दैछु म तिमीलाई भुल्न असम्भव छ, अधुरो सम्बन्धमा उत्तर बिना प्रश्न मर्छ। मलाई यो जिन्दगीले जित्न भएको शर्त गर्छ, शरीर मर्न अघि मुटु धेरै पटक मर्न पर्छ।
फर्किन आए पनि माया खबर पठाइरहनु, समाजले झुकाएको शिर तिमी उठाइदिनु। नियति यस्तै रहेछ, हात थामेर तिम्रो साथ दिन सकिन।
सक्यो।
Directed by Swayam Shakya.
5 minute गएको थाहा भयो त। अनि यसमै अहिले भिडियो चाहिँ
साँची राखेको थिएँ त्यो माया आज बासी भइगयो।
यो मानिसले त रुवाएरै छाड्छ।
कति सम्हालेको मन हेर आज उडी गइगयो। सम्झना।
ढल्न पऱ्यो नि अर्का।
ए
Oh my god, खेमे।
तपाईँको कहिले बिहा भयो, हामीलाई जहिले पनि रुवाउनु भयो भनेको।
नै खेमे।
कस्तो राम्रो एक्टिङ गरेको
यस, खेमेको चाहिँ कहिले पनि बिहा हुन दिएन कुनै गीतमा पनि बिचरा।
यो तारक मेहताको पोपटलाल जस्तो। लाइक के बिहा गर्ने रोलमा राख्ने होइन क्या कुनै गीतले नि।
बिचरा दुई तिनवटा गीत हेरे त्यसमा यस्तै बस्छ बिचरा।
सेन्टी मात्र छ
अनि यस्तो राम्रो। अनि फर्स्ट अफ अल चाहिँ हाम्रो बाक्य मोहन गुरुङको स्वर यस्तो राम्रो, यस्तो मिठो, सिधै यहाँ हान्ने खालको।
बाँकी मर्नु हो।
अनि त्यसपछि हाम्रो वैभव बुद्ध दाजुको त अब भन्नै परेन, ऱ्याप जहिले पनि स्वर यस्तो राम्रो।
पहिलादेखि भनिदिएर
वैभव बुद्ध दाजुको पनि आजकल एकदम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है।
अलग अलग के यसमा त आवाज भिन्नै सुन्छ है।
भिन्नै सुनेको दाईको क्यामियो पनि भएको थियो गीत भिडियोमा, खतरा लाग्यो। के सुतेर बसेको त मजा भनेर कराएर नि बल्ल जाग गएको नि त।
गएर सेन्टी मात्र भएछ नि त्यहाँबाट
के
त्यही त नि के होइन, उसलाई यस्तो भयो नि त फर्स्टमा चाहिँ अब केटीले अब नबोलाउँ, अब यस्तो यस्तो भयो, अब जातले गर्दा फेरि एउटा हाम्रो नेपालको एउटा एकदमै प्रब्लम पनि देखाएको छ नि त कास्टको, अझै पनि कास्टलाई लिएर यस्तो हुन्छ नि त, त्यो पनि देखाएको छ। यो गीतमा पनि त्यस्तै नै भयो, दुईजनाको त अब कास्ट छुट्टै छुट्टै भएर त्यसले गर्दा चाहिँ अब फ्यामिलीले मानेन, यताउता भएर चाहिँ अब दुईजनाको छुट्न पर्यो।
मानेन।
त्यस्तो भएपछि नि केटाले चाहिँ अब केटा पनि एकदम सकमा जस्तो भयो नि त, अब के गरौँ कसो गरौँ, उसले पनि गीतमा पनि भन्थ्यो नि त, मैले चाहिँ
सरी
अब अगाडि आउन सकिनँ समथिङ केही भनेर अलिकति रिग्रेट फिल भएको जस्तो गर्थ्यो नि त केटाले पनि। त्यही हो, अब त्यति बेलामा अब केटाले अलिकति हुन त भन्न त भन्थ्यो नि भागौँ भनेर है,
त्यो मिल्दैन के भाइ, केटीले त्यहाँ नो मेरो आपा आमाले मान्दैन भनिसक्यो त त्यहाँ। अनि अब जति जोड गरे पनि केही
त्यो सिचुएसनै हल्का त्यस्तै नै हुन्छ हल्का।
उसै कि केटालाई पनि गाह्रो केटीलाई पनि गाह्रो क्या
कुनै कुनै अब फेरि त्यस्तो पनि हुन्छ गाइजहरू, रियल लाइफमा पनि हुन्छ, भइ पनि रहेछ होला कतिवटा ठाउँमा है।
भइरहेछ होला।
अझै पनि जति नै हामीले होइन कास्टले हुँदैन यताउता जे जस्तो भने पनि अझै पनि अब त्यही नै छ कि सोच मान्छेहरूको। बिस्तारै चेन्ज होला, हुँदैछ होला कता कता पनि, अब बिस्तारै चेन्ज पनि होला यो कुराहरू। अनि त्यही अब दाजुको लास्टको त्यो फिलिङ देखाउनु थियो नि त, अब आफ्नो मनपर्ने केटीलाई आफ्नो आँखा अगाडि
अरूसँग
झ्याइ झ्याइ पारेर
अरूको के आफ्नै आँखा अगाडि अरूको भइसकेको देख्दै अनि त्यो मोमेन्टमा कस्तो हुन्छ होला त्यही त नि, जस्ट इमेजिन
त्यो त कस्तो हुन्छ होला नि।
अरू भन्दा पनि कस्तो दामी देखेछ है त्यो आँखा क्या।
त्यो आँखाले बिचरा क्या कस्तो गर्यो क्या, म केही गर्न सकिनँ ला, अब के गर्ने, अब गरौँ त के गर्ने, हङ्गामा मचाएर भएन, पागल अब अलिकति साइको हुन्छ नि त कोही कोही मान्छेहरू चाहिँ त्यस्तो साइको छ भने त हङ्गामा मचाउनु नि पऱ्यो। ऊ चाहिँ बिचरा अब के गर्ने, नथिङ।
कति पछि गऱ्यो गएर।
अब जति जे जसो गए पनि हामी हुन सकेन भनेर त्यही हो। गीत चाहिँ एकदमै राम्रो लाग्यो, video was very very emotional. अनि
दाइको ऱ्याप झन् भन्नै परेन, हामीलाई एकदम मनपर्छ दाइको भोइस, ऱ्याप सब कुछ।
यस एकदम राम्रो लाग्यो गीत। गीतको टाइटल पनि कस्तो राम्रो, बासी माया।
बासी माया।
त्यस्तै हो केटाकेटीहरूलाई।
बाँकी मनु,
त्यही हो गाइस, एकदम राम्रोसँग।
अँ भन, के भन्नु?
बाँकी मनुको दामी रहेछ भनेको कि मैले त खालि दिल बस्यो त्यो मात्रै एकदम फेमस छ नि त, त्यो मात्रै सुनेको थिएँ
अँ अँ
त्यही त नि, ओरिजिनल गीत अब आफ्नै ओरिजिनल आयो नि त, धेरै जसो कभरहरू गरिरहेको हुन्छ नि त। अनि बाँकी मुनाले
तैँले। तर अहिले एकदम अपर्च्युनिटीहरू देखा नि है, ख्याल राखेको छ यस्तो सानो सानो आर्टिस्टहरूलाई पनि के कोलाबहरू आइरहेको छ नि त।
भन्नको मतलब सानो भनेको होइन है, हामीले बाँकी मुनालाई एकदम खतरनाक।
जे होस्।
होइन, त्यो पहिले कभर गरेकै गीतहरू नि हामीले सुनिरहेको थियो, मन परिरहेको थियो नि त।
यस थोर कमै मान्छे छ होला है कभर नसुनेको हाम्रो बाँकी मुनाको। बिच बिच अब ट्रेन्डै जस्तो ल्याइदियो भनौँ न, त्यो त्यस्तो गीतहरूलाई पनि यसरी कभर गर्न मिल्छ है भन्ने तरिकाले होइन, कति जताततै अझै पनि यही के अरे बाँकी मुनाकै गीतहरू सुनिन्छ, त्यस्तो छ राम्रो।
सबैमा उसकै गीत।
अनि आफ्नै ओरिजिनल निकालेको, त्यही माथि झन् वाइबा बुद्धसँग कस्तो मजा आयो।
अनि खेने दाजुले हालिदिने अनि गीतमा, अनि कहाँ हुन्छ।
अनि एकदम राम्रो, एकदम राम्रो लाग्यो हामीलाई गाइजहरू।
So this much for today.
ल भन भन
If you guys are new to our channel, then please don't forget to like, share and subscribe to our channel. अनि सबैलाई happy Dashain.
फेरि पनि
See you guys in our next video.
next Video.